नमस्कार। 2083 सालको वार्षिक राशिफलबारे चर्चा गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। यस भिडियोमा सातौं राशि तुला राशिबारे चर्चा गर्दैछु। तुला राशि हुने व्यक्तिहरूका लागि 2083 सालमा समग्रमा सन्तुलन, अवसर र सुधारको वर्षका रूपमा देखिएको छ। वर्षको सुरुवातमा शुक्र र बुध ग्रहको अनुकूल प्रभावले सम्बन्धमा विस्तार हुनेछ, व्यापारिक उन्नति हुनेछ, सृजनात्मक काम तथा सामाजिक प्रतिष्ठामा सकारात्मक परिवर्तन ल्याउनेछ। नयाँ योजना सुरु गर्ने अवसर पनि रहेको छ। साझेदारीमा काम गर्न पाइने र आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर पनि तपाईलाई मिल्नेछ। तर शनि ग्रहको प्रभावले कहिलेकाहीँ निर्णयमा ढिलाइ, जिम्मेवारी बढ्ने र मानसिक दुविधा पनि सिर्जना हुन सक्ने देखिएको छ। 2083 सालमा व्यापार, कला, मिडिया, कानुन परामर्श, सेवा तथा व्यवस्थापन क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि विशेष लाभ प्राप्त हुनेछ। सामाजिक दायरा बढ्नेछ, नयाँ सम्बन्ध स्थापित हुनेछ र पुराना सम्बन्धहरू अझै बलियो बन्ने सम्भावना छ। तर नजिकका व्यक्तिहरूसँग साना मतभेद पनि बढ्न सक्छ। संवादमा स्पष्टता आवश्यक देखिन्छ। स्वास्थ्यतर्फ छाला, मृगौला, मानसिक तनाव सम्बन्धी समस्या देख्न सक्ने भएकाले तपाईँ सावधानी हुन आवश्यक छ। वर्षको मध्यतिर खर्चमा वृद्धि हुनेछ, कार्यक्षेत्रमा दबाव हुनेछ भने पारिवारिक जिम्मेवारी पनि बढ्दै जानेछ। तर समयमा सन्तुलन, धैर्यता र योजनाबद्ध निर्णय अत्यावश्यक हुनेछ। राहुको प्रभावले वर्षको उत्तरार्धमा अप्रत्याशित लाभ मिल्ने ग्रहगोचर रहेको छ। वैदेशिक अवसर पनि मिल्नेछ। व्यापार विस्तार र नयाँ आम्दानीका स्रोतहरू खुल्ने सम्भावना पनि देखिएको छ। अधुरा काम सम्पन्न हुने र प्रतिष्ठा बढ्ने तथा जीवनमा सकारात्मक परिवर्तन आउनेछ। 2083 सालको वैशाख, साउन, असोज र फागुन महिना तपाईँका लागि शुभ हुनेछन् भने जेठ, भदौ र पुस महिना चुनौतीपूर्ण रहनेछ। अब 2083 सालको वैशाख महिनामा नयाँ अवसर र सफलता मिल्नेछ। सम्बन्ध र कार्यक्षेत्रमा सुधार आउनेछ। जेठ महिनामा खर्च वृद्धि हुनेछ। मानसिक तनाव पनि झेल्नुपर्ने रहेको छ भने त्यसका लागि सावधानी आवश्यक छ। असार महिनामा सामान्य प्रगति हुनेछ। मेहनत अनुसार परिणाम भने प्राप्त हुनेछ। साउन महिनामा लाभ र उन्नति हुनेछ। नयाँ अवसर पनि प्राप्त हुनेछ। भदौ महिनामा विवाद र असन्तोष बढ्दै जानेछ। सम्बन्धमा ध्यान दिन आवश्यक रहेको छ। असोज महिनामा सफलता मिल्नेछ भने सम्मान पनि प्राप्त हुनेछ। सामाजिक प्रतिष्ठा पनि बढेर जानेछ। कार्तिक महिनामा मध्यम फल प्राप्त हुनेछ। स्थिर प्रगति हुनेछ। मङ्सिर महिनामा पारिवारिक सहयोग प्राप्त हुनेछ। सन्तुलित समय रहेको छ। पुस महिनामा चुनौती र खर्च वृद्धि हुनेछ। स्वास्थ्यमा ध्यान दिन आवश्यक छ। माघ महिनामा आम्दानी बढ्नेछ भने आर्थिक लाभ पनि प्राप्त हुनेछ। फागुन महिनामा खुसी र सफलता मिल्नेछ। तपाईँको पारिवारिक सम्बन्ध सुदृढ हुँदै जानेछ। चैत महिनामा मिश्रित फल प्राप्त हुनेछ भने योजनाबद्ध कामले भने सफलता दिलाउनेछ। अब 2083 सालमा जागिर र करियरबारे चर्चा गरौँ। तुला राशि भएका व्यक्तिहरूका लागि 2083 सालमा करियरमा विस्तार र नयाँ अवसरहरूको वर्ष हुनेछ। व्यापार, कानुन, मिडिया, कला, सेवा तथा व्यवस्थापन क्षेत्रमा प्रगति हुने देखिएको छ। साझेदारीमा गरिएको काम लाभदायक हुनेछ। पदोन्नति अथवा नयाँ जिम्मेवारी प्राप्त हुन सक्ने देखिएको छ। अब आर्थिक अवस्थाबारे चर्चा गरौँ। आर्थिक अवस्था मध्यमदेखि राम्रो रहनेछ। प्रारम्भमा आय राम्रो रहनेछ, तर बीचतिर खर्च बढ्न सक्ने ग्रह गोचर पनि रहेको छ। व्यापार अथवा नयाँ योजनाबाट लाभ हुने सम्भावना पनि 2083 साल रहनेछ। अनावश्यक खर्च भने नियन्त्रण गर्न आवश्यक छ। अब अध्ययन विद्यार्थीहरूका लागि यो वर्ष राम्रो रहनेछ। ध्यान र निरन्तर प्रयासले सफलता दिलाउनेछ। कला, व्यवस्थापन र कानुन क्षेत्रमा अध्ययन गर्नेहरूका लागि विशेष उपलब्धिको वर्ष हुनेछ। अब पारिवारिक जीवन सामान्य रहनेछ। 2083 सालमा साना मतभेद भए पनि समझदारीले समाधान दिनेछ। परिवारबाट तपाईलाई सहयोग प्राप्त हुनेछ। अब प्रेम सम्बन्धबारे चर्चा गरौँ। प्रेम सम्बन्धको सुरुवात राम्रो रहनेछ। नयाँ सम्बन्ध स्थापित हुने र पुराना सम्बन्ध बलियो हुने सम्भावना पनि रहेको छ। तर संवादको कमीले सानो तनाव भने अवश्य आउनेछ, ध्यान दिनुहोला। अब स्वास्थ्यबारे चर्चा गरौँ। स्वास्थ्य सामान्य रहनेछ 2083 सालमा। छाला, मृगौला र मानसिक तनावमा ध्यान दिन आवश्यक छ। नियमित व्यायाम, ध्यान र सन्तुलित आहार लाभदायक हुनेछ। देवी लक्ष्मी र शुक्र ग्रहको पूजा गर्नु निकै शुभ मानिएको छ। अब 2083 सालमा प्रतिकूल महिना जेठ, भदौ र पुस रहेको छ भने अनुकूल महिना वैशाख, साउन, असोज र फागुन महिना रहनेछ। तपाईँका लागि शुभ रङ सेतो, गुलाबी अथवा निलो रहेको छ। शुभ अङ्क 3, 6 र 9 रहेको छ भने शुभबार शुक्रबार, बुधबार र सोमबार रहनेछ। ग्रहजन्य दोष निवारणका लागि तपाईँले शुक्र ग्रहको शान्तिका लागि लक्ष्मीजीको पूजा गर्नु लाभदायक हुनेछ। ओम शुक्राय नमः मन्त्र जप गर्नु पनि निकै राम्रो हुनेछ। सेतो वस्त्र, चामल अथवा दुध दान गर्दा सकारात्मक ऊर्जा प्राप्त हुनेछ।